साथीहरू नमस्कार, सबैजनालाई हाम्रो ब्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ साथीहरू अहिले चाहिँ म भोटेवडारमा छु। म मेरो छोरीहरूनिर आएको छु। छोरीहरू यहाँ बसेर पढिरहेको छ। म चाहिँ हिजो अस्ति आएको। ठुलो छोरी चाहिँ अहिले उनीहरूको 11को एक्जाम सकिएर ऊ चाहिँ घरमा छ। म चाहिँ यता सानो छोरीलाई हेर्नको लागि बसेको छु। यहाँ चाहिँ अहिले पानी पर्न लागेको अवस्थामा छ हल्का। चाहिँ यस्तो छ साथीहरू, अहिले चाहिँ हल्का हावा चलेछ। अहिले चाहिँ यहाँ हावा चलेको अवस्था। दिउँसो चाहिँ लास्टै गर्मी थियो यहाँ चाहिँ, अहिले चाहिँ शीतल भएको अवस्था। यहाँ चाहिँ हाम्रो घरबेटी अङ्कलको तरकारी बारी मौरी पनि पाल्नु भएको छ। यहाँ चाहिँ पानी पर्न लागेको अवस्था छ साथीहरू। मेरो छोरी चाहिँ होमवर्क गरिरहेको छ। छोरी के गरेको तिमीले?
2,
होमवर्क गरिरहेको हो? इङ्ग्लिसको हो यो कुन?
Science.
मेरो छोरीको चाहिँ अहिले यस्तो छ अक्षर है, 2बाट 3मा गयो मेरो छोरी चाहिँ। उसको इङ्ग्लिस अक्षर चाहिँ यस्तो छ है साथीहरू।
R A S S T O T L E A R N learn L C I E N
homework गरिरहेछ मेरो छोरी चाहिँ भर्खर अघि 4 बजे स्कुलबाट आएर खाजा खाएर होमवर्क गरिरहेको छ।
C E science. Science.
मेरो छोरीको अक्षर चाहिँ कस्तो छ साथीहरू, यसो कमेन्टमा भनिदिनु ल।
3 I E N C E science. 3 7 number O B S E R V A T I O N observation. I S H N O T not A R M E T.
छोरीहरू स्कुल पढाउनु जाँदै हो साथीहरू। कृपा चाहिँ यता के हो त नानी? नानीले त झोलै बोक्न सकेन क्या यसले त। हँ, मम्मीहरू नि पढ्न जानु लाग्यो हो के झोला बोकेर ट्याक्करी।
हाम्रो साटो गइदिनु त,
हँ,
हाम्रो साटो गइदिनु।
हाम्रो साटो ए झोलै बोक्न नसके सके छैन कि अहिले,
मोटो भएर हिँड्न सकेन अहिले होइन।
मोटो भएर हिँड्न सकेन होला हो के। आइपुगेको अवस्था छोरीहरूको। उता भित्र जा, भित्र। हँ,
यहाँबाट खेल्न हालेर आज त आँटीको ल्याउनुपर्छ भनेर मैले
यहाँबाट आउन यहाँ। स्कुल आएको अवस्था। ल यता झोला। बाई बाई सानो, बाई बाई। गयो बच्चाहरू, अब हामी नि घर फर्किने।